यो चाहिँ आइया चिप्ले, ओइ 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 क्या ढुङ्गामा ठोक्यो खुट्टा। गाइज I love you अरे, यसरी भिज्दैन पनि। थेत भाइ, भाँडाकुटी खेल्न आऊ भन्छ यार। चटपटे खाएको मेरो मामालाई मात लागे जस्तो छ। हेलो नमस्ते सबैजनालाई, आजको नयाँ भ्लगमा आज चाहिँ हामी फेरि खोला नुहाउन जाँदैछौँ। त्यही बाटो सिसो के भन्छ सिसोलीको। अनि आज त्यही अस्ति ठुलो खोला नुहाएको ठाउँमै नुहाउन जाने। आज चाहिँ सिर्फ दुईजना मात्रै छौँ है, म र मेरो काइला मामा। यहाँनिर चाहिँ गाइस लोटसहरू फुल्दैछ क्या, हेर्नु सक्नुहुन्छ। यस्तै छ। खास गरी गर्मी लागेर चाहिँ नुहाउनु गएको, अनि घरमा लाइन पनि थिएन, अल्छी लाग्दो दिन भयो। अनि के गरौँ के गरौँ भयो, अनि खोला नुहाउनु जाने भन्यो, अनि खोला नुहाउनु हिँडेको। अब आज चाहिँ राति अब्बर ठुलो पानी परेको थियो है गाइस, फेरि यति ठुलो पानी परेको थियो, मान्छेलाई उडाउँछु जस्तो क्या। म त एकछिन कस्तो डर लाग्यो यार। तपाईँहरूकोतिर पानी कस्तो पऱ्यो या परेन भन्नु है गाइस। गाइस यस्तो बाटोमा हिँडिरहेको छ, अगाडि हेर्नु त्यस्तै छ फेरि पानी। मेरो साइकलमा पम्प छैन, पछाडि पम्प सिधै गएछ, पम्प लाउनै बिर्सिआएको थिएँ क्या, कुदाउँदाखेरि बिचमा थाहा नै पाइनँ। गर्मी लाग्यो, छिटै खोला जाने अनि हामी नुहाउने। ओके गाइस, हामी चाहिँ अहिले अफरोडको बाटोदेखि रोड आइपुग्यो होइन, अनि हामी जाँदैछौँ अझै पनि। नयाँ च्यानलमा कोही हुनुहुन्छ भने अब भ्युजहरू आउँदै हुनुहुन्छ भने लाइक र सब्सक्राइब गर्नुहोला, र म कमेन्ट पनि गरिराख्नु होला। गाडीहरू हिँडिरहेको छ पुरै। यो हामी हिँडेको बाटोमा चाहिँ अलिक डर हुन्छ क्या गाइस, किनकि यो बाटोमा चाहिँ त्यति ठुल्ठुलो गाडीहरू जाँदा सानो सानो गाडीहरू पनि हिँड्नु हिँड्छ, ठुल्ठुलो पनि हिँड्छ, तर अब तुफान हिँड्छ क्या गाडीहरू। अनि यहाँनिर चाहिँ अब्बर जोगाएर कुदाउनुपर्छ, न त दुर्घटना घटी भन्ने सब हुन्छ। डरै डरै अलिक डर चाहिँ राखेर कुदाउनुपर्छ यो बाटोमा। ऊ ऊ ऊ भन्दैछु, झन्डै हाने पठायो यो मान्छे, कस्तो साइको बनाइदियो। यसरी कुदाउने नै होइन नि त। म यता भिड बनाउँदै उता झन्डै हानी पठायो सवारीसँग। यस्तो हुन्छ क्या कुदाउनु, ओभर रिक्स लिएर कुदाएको जस्तो फिल हुन्छ। अनि आफ्नो साइड र आफ्नो लेनलाई चाहिँ ओभर फलो गर्नु होला है तपाईँहरूले पनि, गाडी कुदाउँदाखेरि या हिँड्दाखेरि पनि, नत्र जे नि हुनसक्छ। हाम्रो डेस्टिनी चाहिँ आउनु अझै टाढै छ है, फेरि अलिक टाढै नै छ भनौँ न यहाँदेखि। अब आउनु त आधी आइपुग्यौँ, अब आधी बाँकी छ, मजा आउँछ। गाइज हाम्रो नुहाउने डेस्टिनी आइपुग्यो, पसिना पसिना भइसक्यो, आइपुग्यो होइन। अब यहाँदेखि हजुर बुझिनँ हौ, अँ होला यही गाइस लिची बगान हेर्नु सक्नुहुन्छ है, म देखाउँछु, यहाँ देखाउँछु ल। हाम्रो नुहाउने डेस्टिनी पनि आइपुग्यो क्या, ऊ लिची बगानै लिची बगान छ। आहा हा, फटा काम चाहिँ गर्नु हुँदैन गाइस, म जस्तो सोझो हुनुहुन्छ, मेरो घरमा आँपको बोटै बोट छ, त्यही कारणले म चोर्न जाँदिनँ, त्यस्तो मान्छे छु म, ज्ञानी नभएको भए पनि म जान्न थिएँ। अब हाम्रो डेस्टिनी आइपुग्यो नुहाउन जाने ठाउँ छ गाइस। यो चाहिँ लाग जाने बाटो हो, लाग जाने बाटोदेखि त्यो यो चोकको नाम थाहा भएन गाइस, यो घर छ क्या, यो घरदेखि ऊ यहाँनिर खोला छ, ऊ यहाँनिर बाटो छ, त्यो बाटोदेखि बस्ने हो क्या। यो गाडी आएको त छैन, ए यो बाटोदेखि बस्ने। यो खोइ के यहाँनिर समथिङ बेलबारी समथिङ खोइ के लेखेको छ बोर्डमा, मैले राम्ररी हेरिनँ। त्यो बोर्डदेखि चाहिँ यता भित्र बस्ने है। थरर थर्केको थर्के, ओहो आइपुग्यो गाइस हाम्रो नुहाउने ठाउँ। आज कोही आएको रहेन रहेछ, पानी पनि सफा रहेछ। हो निलो छ पानी, अब यस्तोमा नुहाउनु मजा आउँछ नि त निलो पानीमा चाहिँ। हामी साइकल उयो यहाँनिर राख्थ्यौँ, यहाँ राख्छौँ यो बाँस झ्याङ छेउमा, शीतल ठाउँमा राख्ने हो। आज पानी सफा रहेछ, जे होस् नुहाउनु चाहिँ साह्रै मजा लाग्ने भयो आज। गलेको छु स्या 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 बनाइसक्यो, ब्याग खोल्नु। तर पानी चाहिँ मामा लास्टै गुड क्या, अब मजा लाग्दैछ गाइस। आमा कत्रो छ फेरि। ओ यहाँ त्यो फुल जस्तो खोइ के देखाएको छ त्यहाँनिर गाइस, यो झ्यासे होइन अलिक परै त्यहाँनिर चाहिँ क्या यति यतिको गरेको छ क्या, हिलो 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 हिलोहरू छ। अनि त्यो के भन्छ तलदेखि उम्रेको प्लान्ट्सहरू भनौँ न, यति यतिसम्म आउँछ क्या त्यो हिलोहरू चाहिँ। खुट्टामा त्यति लाग्दैन, आफूले जोगेर हिँड्यो भने, नत्र पानी फोहोर बनिन्छ। जोगेर हिँड्यो भने चाहिँ त्यति फोहोर हुँदैन पानी, नत्र फोहोर हुन्छ। यति यति घाँटीसम्म आउँछ क्या पानी त्यहाँनिर चाहिँ। फेरि मजा चाहिँ मजा आउँछ। अब लुगा खोल्छु अनि खोलामा खान्छु, पस्छु ल। मलाई जिस्कायो यार यसले, यसलाई घोचिदिन्छु क्या हो। म चाहिँ त्यहाँदेखि यता आएको है, यहाँनिर हेर्न सक्नुहुन्छ खोला। यता चाहिँ यस्तो रहेछ क्या बनाएको, के बनाएको यो चाहिँ हेर्न सक्नुहुन्छ। खुल्ला छ तर क्या, घाम चाहिँ चर्किआएको छ पुरा होइन, टन्टलापुर जस्तो। यता चाहिँ खुल्ला छ क्या। ऊ बाँदर, आमै ढेँडो पो त बाँदर भन्दैछु। ऊ जरो भुइँमा कुद्दैछ कुद्दैछ, आउँछ आउँदैन, कता गइसक्यो त, भागिसक्यो देखेर। देख्यो गाइस, यस्तो हुन्छ जङ्गल छेउछाउमै पर्छ क्या फेरि यो चाहिँ। आइया चिप्ले आ थेत गाइस, यहाँनिर चाहिँ यस्तो हावा चलिरहेको छ, रुखहरू धेरै हल्लेर क्या। म यहाँनिर दुईचोटि चिप्लिसकेँ गाइस, हेर है, हात यस्तो भइसक्यो दुईचोटि चिप्लेर, झन्न चोटपटक चाहिँ लागेको छैन। कस्तो चिप्लो रहेछ क्या यो बाटोमा आएको छ। उता जङ्गल जानु पऱ्यो भनेको त्यहाँनिर चिप्ले, भिडियो अफ गरेको थिएँ, हिँड्दै थिएँ, फेरि यहाँनिर पेलात्तै चिप्ले। लास्टै लास्टै ओह्रालो भएर हो क्या यो चिप्लेको चाहिँ खास गरी म। तर मजा शीतल चाहिँ ओभर शीतल आएको छ यहाँनिर। नुहाउनु बसेको एकछिन शीतल खाँदै मजा आयो क्या, त्यही कारणले एकछिन शीतल खाँदै बसेको। पाहाडको भ्यू हेरेर पाहाड देखिन्छ, यो पर चाहिँ पाहाड छ, देखिआयो होला। मेरो गोप्रोले गर्दाखेरि राम्रै देखिन्छ, पुरा यसरी हेर्नुपर्छ क्या। अब त्यो टाढोको चिज छ ऊ के भन्छ क्यामेरामा फोकस भएको छ कि छैन भने पुरा यस्तरी हेर्नुपर्छ क्या। पुरा त्यो के भन्छ क्यामेरा सानो छ नि त यत्रो यत्रो, अनि पुरा यसो हेर्नुपर्छ, अनि देख्यो भने चाहिँ छ है भन्ने हुन्छ क्या आफूलाई पनि। त्यस्तै छ नजरा। यी यहाँ मेरो मामा चाहिँ पुरा गेम खेलिरहेको छ, तोर्पे जुनास नाम भन्ने चाहिँ फेरि यस्तो हुन्छ, आफ्नो नाम आफैले भन्छ क्या, तोर्पे जुनास रे। अनि म चाहिँ अनि तोर्पेको भान्जा के पो, तोर्पेको भान्जा तोर्पे भान्जा अरे फेरि मेरो चाहिँ क्या, फेरि कस्तो कस्तो नाम राखिदिन्छ मामाहरूले फेरि। गाइस पानी चाहिँ सफा छ, स्याम्पू यहाँनिर झरिआएछ, यसरी टिपे भेटेँ क्या, स्याम्पू ल्याइरहेको थिएँ आज फेरि। स्याम्पू ल्याएको बेला चाहिँ भेटिँदैन, स्याम्पू नल्याएको बेला चाहिँ भेटिन्छ। म पानीमा पसेको गाइस, कस्तो जाडो चिसो, ओहो ओहो मजा आयो। हजुर पानी लास्टै चिसो मामा, पानी त आइसदेखि निस्के जस्तो चिसो छ क्या, कुवाको जस्तो। स्याम्पू बेल्दाको बेला ल म गहिरोतिर जाँदैछु क्या पुरा। ओइ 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 लोड्छ क्या हो। उता अङ्कलले चाहिँ बाख्रा खेदाउँदै हुनुहुन्छ। यहाँ हेर्नु मामा, हजुर यहाँ हेर्नु, अब गहिरो गहिरो आउँदैछ पुरा। गाई चाहिँ मजा आएछ, घाम चाहिँ दामी लागेको क्या अझै। यहाँनिर के भन्छ बाँसझाङले यति घेरिदिएको भए अनि यहाँनिर उफ्रिने ठाउँहरू बनेको भए चाहिँ यति यतिसम्म यहाँनिर यस्तो गहिरो गहिरोमा उफ्रिने भएको भए चाहिँ दामी हुन्थ्यो क्या। गाई जाडो लाग्यो, मजा पनि लाग्दैछ, जाडो पनि लाग्दैछ। ऊ हापालो फेरि चप्ल्याङ्गै। आउनु आउनु आउनु, यहाँ आउनु न। ओइ गाई, ओइ मेरो क्यामेरा झन्डै डुब्यो यार, मेरो क्यामेरा झन्डै डुब्यो। ओफ कता छ, कता गयो? ओइ तसाइँदै थियो यार। यहाँ चाहिँ आउनु त, यहाँ पानी नउछिटाउनु ओइ। म म डुबिसकेँ, हिलो रहेछ। ओइ ओइ ओइ, क्यामेरा डुबो झन्डैले यार। नुहाउनु मजा आइरहेछ, जे होस् कोही नभएर पनि यस्तो मजा आएपछि त कहाँ हुन्छ र यार। मलाई अरूको डर छैन गाइस, क्यामेरा चाहिँ भिज्यो भने मेरो क्यामेरा गयो सत्यानाश। म क्यामेरा राख्छु एकछिन पानीमा भिज्ने, मजाले म भिज्छु, उल्टी उल्टी अरे पौडी खेल्छु। पर जाने हो आज चाहिँ। अस्ति जान्छु भनेको, अस्ति ऊ के भन्छ म्यामहरू उतै गएर नुहाउँ न भन्छ, यहाँनिर त कस्तो अप्ठ्यारो लाग्यो, के भन्छ पोखरी जस्तो देख्यो ठाउँ भन्नुभयो। अनि चाहिँ हामी उतै गएर नुहायौँ। घुङ्गीको सेल पनि भेट्यो यार। मलाई केही कामै छैन तर ढुङ्गामा ठोक्यो खुट्टा, नमिठो लाग्यो यार। यस्तो हुन्छ क्या। अब जाँदै म चाहिँ कोप्रा राख्नु गएको गाइस, अब म नुहाउँछु ल बाई। हाम्रो
मजा आइरहेछ यहाँ।
सिम्पानीको भाइहरू आइरहेछ, नहुनु उता गइसकेको छ मेरो मामा चाहिँ पर है।
हेर्न त्यहाँ भाइ।
गाइस हाम्रो यो चाहिँ मैले लिएको स्याम्पू होइन, यो चाहिँ भेटाएको क्या फेरि।
एउटा ल्याउनु।
ल
आमातिर गएर के हो?
अहिले एकछिनमा आउनु अनि भाइ राम्रो पखाल न। यो भाइले त पानी त पुल फालिदिने रहेछ।
आमातिर जाने हेर्नु है।
त्यो पर जुन ठाउँ गएको छ नि त्यहाँनिर चाहिँ पानी नै छैन कि, त्योभन्दा अलिक अगाडि गयो भने भाइ ठ्याक्क मेरो घोडाहरू यो कम्मर कम्मर आइदिन्छ क्या। अनि म चाहिँ नलाएँ है त्यता पर पर। अँ भाइहरू पुरा जाँदैछ छप्ल्याङ र छुप्लुङ गर्दै गाइस। अघि म त्यहाँ पुगेको क्या, पानी कतिको गहिरो छ भनेर, किनकि अब गहिरो भयो भने गोब्रो भिज्छ भनेर चाहिँ म त्यहाँ गइनँ गोब्रो लगेर। अनि गोब्रो बिना गएको गाइस, त्यहाँनिर त पानी नै होइन रहेछ क्या। अब चाहिँ म जान्छु त्यता त डर छैन। ओ भाइहरू पुरा छ त्यहाँ छप्ल्याङ छप्ल्याङ गर्दै पानी चाहिँ। अनि अघि होइन गाइस पानीभित्र पसेको होइन, पुरा घाँस रहेछ, मैले चिनिनँ क्या, आँखा खोलेर पुरा यसरी हिँडिरहेको थिएँ, माकसम घाँस रहेछ, सर्प जस्तो सिधा देखेँ क्या, माकसम सातो पुत्लो भुत्लो सब एकै ठाउँ पुऱ्याइदियो क्या।
अरे यहाँ मजा आउँदैछ हामीलाई। नआउन चाहिँ सब्सक्राइब हानिदिनु होला।
अँ
सब्सक्राइब।
गाइस खोलाको नाम, ए खोलाको अरे यो ठाउँको नाम चाहियो भने चाहिँ सोध्नु होला है, म भनिदिन्छु, किनकि मलाई पनि थाहा छैन। म यहाँ पर फेरि अब पानी छैन के गर्नु त त्यत्तिकै।
कहाँ गयो तिमी चाहिँ?
अब यो भाइले मेरो सपोर्ट लिइकन हिँड्दैछ, अर्को भएको यस्तो हुन्छ क्या, अरूले सपोर्ट लिन्छ।
हो
गाइज I love you अरे, ल्या फुल त सुकेछ यार भाइ। I love you भन्नुको लागि कोही केटी पनि छैन मायाको
मजा आउँदैछ यहाँ नुहाउनु।
भाइहरू त्यस्तो चाहिँ काम नगर न यार, मेरो मलाई सपोर्टमा पुरा आइरहेको छ भाइ।
सब्सक्राइब हानिदिनु होला हाम्रो च्यानल होइन।
भयो क्या भयो, सब्सक्राइबर भयो क्या भाइ, धेरै सब्सक्राइबर भन्यो। अब छैन पानी भाइ, उँभो छैन क्या भाइ, मेरो कुमा को ए यति छाती आइसक्यो यार भाइ, छोड्दैन नि यार।
खै ए गएर रहेन साँच्ची।
अन्त यता त पानी नै छैन क्या।
ए स्नेक हुँदैन।
स्नेक छैन हौ भाइ।
ए चार
यहाँनिर घाँस हेर है गाइस, देखेको छ कि छैन त मलाई राम्रो थाहा छैन।
गोब्रो हो यसको नाम।
अँ ओस्मो भन्छ क्या, यहाँ हेर है घाँस, यहाँ हेर है।
कहाँ पर गएको जस्तो यहाँ त्यहाँ
ए मामा त्यहाँनिर छ, हामी यहाँ छु, कहाँ गएको जस्तो देखिरहेको छ क्या। अब हामी
दाइ कहाँ जानुभएको? पारी
भो भाइ उता नजाउँ ल, घाँसै घाँसै छ यी, यहाँ हेर घाँसै घाँस छ, घाँसै घाँस छ यी, यसरी पानीभित्र यसरी बसिरहेको छ क्या।
फर्किन।
आम्मा यो भाइहरूले त पानी छिम्काएको देखेर त म त थेत भाइ त्यसरी त छिम्काउन यार, पानीमा आएको छौँ। गाइस मेरो गोब्रो भिजाइसक्यो यार भाइहरूले। म चाहिँ यसरी जान्छु, पानी चिसो छ, यसरी भिज्दैन पनि, सुत्न पनि मजा आउँछ। घाँसै घाँसले खुट्टा उयस बेरायो, ए घाँसै घाँसले बेरिसक्यो क्या। अलिक पर जाउँ, अब चाहिँ आउँछ। ठाउँ चाहिँ लास्टै खुल्ला छ क्या फेरि गाइस, यो यहाँनिर हेर्नु सक्नुहुन्छ नि, ठाउँ चाहिँ पुरै खुल्ला छ क्या। अनि त्यो चाहिँ अलिक नमजा भनौँ न, अब चर्को घाम लाग्यो बेला यस्तो खोलामा नुहायो भने चाहिँ घमाउरो आउँछ क्या। आज घाम त्यति साह्रो छैन, त्यही कारणले घमाउरो चाहिँ आउँदैन, आउनु नै बेर लाउँदैन हामीलाई। फेरि जहिले खोला धाएको धाएकै छौँ, थुप्रै भइसक्यो। पख गाइस, म ऊ यहाँ फुल भएकोमा जाने ल हामी। ओइ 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 मा कसम, ओइ ओइ मा ओइ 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 गहिरोमै
त्यहाँ गएर
नाकभित्र पानी पस्छ,
दाइले पानी भयो जस्तो लाग्यो नि।
नाकभित्र पस्छ भाइ, भाइ नछुट्क यार।
ल हिँडेर जाउँ न हामी अनि।
त्यही फुल टिप्नु गएको त मा कसम,
किन गएर भएर उहाँ गएर रहेछ, आउने हिँड्दै।
ओ यहाँनिर जानु।
अब
ओ गयो गयो भाइ, भाइहरू गयो त्यहाँ पुरा गहिरोतिर जाँदैछ त्यो भाइ। भाइ सिधा हात यसो गरेर डुब न पानीमा सिधै उयो हेर त्यत्रो गहिरो छ। अनि
ओपर गइरहेछ क्या।
पुरा गहिरो रहेछ क्या। आम्बो ए आन्टीले माछा पकाउन आँटे जस्तो ढङ्गा मिलाउँदै हुनुहुन्छ। हजुर झिङ्गे हो र आन्टीले चाहिँ पुरा माछा मार्ने भयो। हामी चाहिँ ओइ मा कसो नुहाउन आएको, नुहाउने सुनेन आन्टी।
यसरी दाइ।
आन्टीले के भन्दै हुनुहुन्छ सुनेकै छैन मैले। यो पानी छप्लाङ छप्लाङ गरेको केही सुनेन आन्टीको कुरै। अँ त्यो त थाहा भयो।
दाइ यहाँ त स्याम्पू
यता माछा कतिको पाउँछ र आन्टी यहाँ?
दाइ छैन। ए दाइ स्याम्पू त छैन दाइ।
हो र के त भाइ अब यहाँनिर थियो। पख पख भाइ, आया म आज लडेको लडेको छु क्या यहाँनिर। आमामा थोडा लडिसकेको। माछा हेर सानो सानो माछा छ। घोङ्गी कहाँनिर देखेको थियो सेल त्यसको, मैले बेसी देखेको थिएँ झलक्क। यहाँनिर हो क्या घोङ्गीको सेल है। घोङ्गी पनि छ, खाने त होइन। हामीले आन्टीले पुरा पकाउँदै हुनुहुन्छ माछा। कता गयो मेरो मामा, भागिसकेछ। अघि पनि चिप्लेको थियो, अहिले पनि चिप्लिन्छु जस्तो लाग्दैछ क्या पुरा मलाई यहाँनिर। मेरो हात चिसो भएर गाइस सब गोप्रो चिसो भइसक्यो। भाइको लुगाले पुछिदिन्छु म। हेर गोप्रो गली पनि सके, नुहाउँदैछ त्यहाँनिर चाहिँ फेरि मामाहरू बहिनीहरू पनि नुहाउन आएको रहेछ यता। हामी चाहिँ यसरी नुहाएर यहाँनिर घाम ताप्दै बस्यौँ। उता चाहिँ फेरि I think गुरुकुलको बहिनीहरू होला, गुरुकुल या ब्राइट फ्युचरको जस्तो लाग्दैछ मलाई। बहिनीहरू आउँदैछ, पिकनिक खान आएको होला। अगाडि क्या मेरो मामालाई उता उफ्रिने ठाउँ जाउँ जाउँ भनेको गाइस, नजाने अरे। अनि मलाई चाहिँ उफ्रिने ठाउँ भएर यहाँनिर पानी चाहिँ राम्रो होइन, गहिरो पनि उफ्रिने ठाउँ भएर मजा आएन। अनि म चाहिँ त्यता गएको क्या, भेस्ट नलाइकन गएको छु, फेरि त्यहाँ पनि नुहाउँदैन भनेर। मामा के भन्दैछ त्यहाँ केटीहरू छ होइन, त्यही कारणले भन्दैछ क्या। फेरि त्यो यहाँनिर बहिनीहरू नुहाउनु थियो, नुहाउँदै थियो। अनि त्यो बहिनीको पछि पछि गएको भन्छ क्या, भाइहरू अघि गइसक्यो, भाइहरूसँगै जान्थ्यो होला। म मामा नजाने नजाने भन्न थाल्यो। एकछिन मलाई पनि कस्तो कस्तो अल्छी लाग्यो क्या, उफ्रिने ठाउँ नभएर पानीमा के भिजिराख्नु मात्र, उफ्रिने ठाउँ भएन भने मजा हुँदैन क्या। म पनि जाँदैछु, हातको छालै निस्केछ यार अलिकति अघि ढुङ्गामा, त्यो ढुङ्गा तान्ने हुँदाखेरि यहाँनिर अम्लामा हाम्रो गाउँको भाइ पुरा साइकल मेकानिक बनेर, साइकल मेकानिक भाइ उहाँदेखि उफ्रिनु पर्छ हौ। थेत भाइ भाँडाकुटी खेल्न आऊ भन्छ यार, भाइले भाँडाकुटी खेल्नु बोलाइदिन्छ, कस्तो गाह्रो छ हौ केटाकेटीहरूसँग। भाइ तिमीले भन त कसलाई बोलायो यहाँनिर पौडी खेल्नु भन त, यहाँ कसलाई को कसलाई बोलायो भन त। अघि त कोही थिएन त, तिमीले ग्याङै बोलाइकन आइदिएको, हामी नआएर चिटिङ हुन्छ नि फेरि यस्तो। त्यो भाइ नहल्ला न, काम नबिगाहरू पुरा आरो खलाउँदैछ। पक भाइ पक, त्यो अर्कोलाई पनि चढ्नु दे।
भाइहरू हाम फाल्नु। लु भाइ 1 2 3 भाइ छोड। हाम फाल भाइ हाम फाल। जाडोले जिउ सब पक्रेसकेको छ। केटाकेटीहरू पुरा। लु लु भाइ छोडे छोडे हाम फाल हाम फाल हाम फाल भाइ। आम्मा डर पनि छैन यिनीहरूलाई त पुरा। डर लाग्दैन भाइ। हामी चाहिँ धेरै ठुलो भएर होला मा कसो यत्रो माथिदेखि हामीलाई एकछिन त डर लागेको क्या पुरा मुटु टाढै हुन्छ कसम। पहिले त हाम फालिन्थ्यो, छ्या सब हातै फोहोर भइसकेछ यार। को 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 लु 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 पुरा भाइहरू फेरि चढ्दैछ हाम फाल्नको लागि। गाई चाहिँ हामी चाहिँ नुहाउने ठाउँदेखि निस्क्यौँ होइन, धेरै नुहायौँ। मामा पनि ठ्याक्क आइदियो, म पनि ठ्याक्क रेडी हुँदै थिएँ क्या लुगा सुगा फेरेर। अनि अब चाहिँ हामी यो घरतर्फ लाग्छौँ। धेरै नुहाउनु पनि हुँदैन घाममा, राम्रो होइन शरीरको लागि। यसो जिउ चिसो पार्न मात्र आएको थियौँ, अब जिउ चिसो भयो, अब बिस्तारै घुम्दै घुम्दै जाने। गाई चाहिँ हामी चाहिँ के भन्छ सिसौली पनि कटिसक्यौँ, सिसौली पनि कटेर अब घरतर्फ लागिँदैछ मामा भान्जा। चटपटे कहाँ ठौकुले जाने? लु जाउँ न त, ठौकुले नै बाल छैन। यहाँनिर सब हेर्दै हाँस्दैछ। यो चाहिँ बुलेट बाइक हावाले पुरा बङ्की बङ हान्दैछ क्या, पुरा के भन्छ पछाडि ठेलिआएको जस्तो लाग्दैछ क्या पुरा। त्यही कारणले ह्यान्डल छोडेर कुदाउनु चाहिँ अब्बर डर लागिरहेको छ। यस्तो भयो भने चाहिँ डर हुन्छ। गाइसहरू आजको हावा हुन्डरीले चाहिँ कस्तो काम बिगार्छु म देखाउँछु ल। हाम्रो गाउँमा कस्तो काम बिगारो, ठुलो आएको थियो, कस्तो काम बिगार हो र। ए यस्तो खालको काम बिगारिहाल्छ क्या। तल्लो काम हुँदैछ यहाँनिर चाहिँ हाम्रो गाउँमा है, सिम्पानीमा। ला तारै छुट्याइँदैछ बाटोभरि। आज लाइन गएको यही तार चुटेर होला जस्तो लाग्दैछ क्या मलाई। अब लाइन आउँदै आएन। आमा पुरा तुफान कुदाइकन गइरहेछ। अहिले गर्मीले झन् पाकिन्छ, फेरि नुहाउनु मन लाग्छ। त्यही कारणले म चाहिँ बिस्तारै जाँदैछु, खुल्ला बाटो छ, किन तुफान कुदाउनु भनेर क्या। 90को गियरमा हिँडे जसरी हिँडिरहेको छ। यो चाहिँ सिम्पानीको मामाहरूले बनाएको चौरी है। अनि यहाँनिर चाहिँ फुटबल खेल्छ भनौँ न, सानो फुटबल खेल्ने ठाउँ बनाएको छ क्या। अब त्यो यसो रमाइलोको लागि बाजीको खेल्छ क्या गेमहरू, कहिलेकाहीँ खेलिरहेको हुन्छ। त्यही हो रमाइलो। अब मलाई पर्खिआएछ पुरा, म आइँदा बिस्तारै गइरहेको छु, मलाई पर्खिआएछ पुरा। ठिक छ गाइज, हामी चाहिँ हाम्रो हकुले डाँडा आइपुग्यौँ चटपटे खानुको लागि। शीतल छ यहाँनिर भने हाम्रो वान अफ the के भन्छ मिटिङ स्पोट होइन,
वान अफ the legend ठाउँ हो त्यो।
अन्त लेजेन्ड ठाउँ अब भनौँ न मिटिङ स्पोट। धेरै जस्तो चाहिँ अब चटपटे सटपटे केही खानु पऱ्यो भने हामी चाहिँ यहीँ भेट हुन्छ। यहाँनिर मिठो पनि लाग्छ अनि भ्यू पनि छ क्या यहाँनिर। अब रुखहरू के भन्छ बाँसझ्याङ र यो आँपको रुखले छेलिदिएको छ, अनि त्यो कारणले गर्दा यहाँनिर शीतल पनि हुन्छ दिउँसोतिर पनि, अनि हावा पनि सरर चलिरहन्छ क्या। अनि यता पनि खुल्ला छ अब भ्यूको लागि चाहिँ यता खुल्ला छ क्या फेरि। अनि त्यो कारणले गर्दा चाहिँ हामी यहीँ धेरै जस्तो चटपटे खान आउँछौँ। अनि लाग पनि गइरहेको हुन्छौँ क्या। लागमा चाहिँ अब कस्तो हुन्छ भने त्यहाँ त अब भन्नै पर्दैन, भ्यूै भ्यू छ हाम्रो, एक ठाउँ बस्यो भ्यूै भ्यू है मामा।
तपाईँलाई पनि नउठिरहनु हुन्छ सिद्धि भाइ।
खै अब के गर्ने।
त्यस्तोमा
चिसो आएर हावा आएर
यहाँ टुक्रेमा काम बिगारेछ।
के पोल
त्यहाँनिर पोल पनि ऊ झारेछ। अनि उता पनि ऊ के भन्छ टुक्रेमा त्यो दोकान थियो नि, त्यो एउटा दोकान त भत्काइदिएछ ल्याम्बी।
कहाँनिर? ए त्यो छाप्रो, ए त्यस्तो त भत्काइहाल्छ।
छाप्रो झन् मान्छे भएको बेला भत्काइन नि, मान्छे भएको बेला भत्काएको भए झन्
बिहान भएको भए त दिउँसो भएको भए त कतिवटा चम्ची?
साह्रो हुन्छ। दिउँसो भएको दुईवटा हुन्छ। हामी चाहिँ गाई चटपटे आइपुग्दै हुन्छ चटपटे।
आयो चटपट चटपट
आयो मेरो खुट्टा ठोक्यो। यहाँनिर चाहिँ मान्छे धेरै आउँछ क्या चटपटे खानु फेरि।
बनाऊ चटपट खाऊ झटपट अमिलो पिरो ट्वाक्क।
हामी चाहिँ यसै चटपटे खान्छौँ यहाँ गाइस। मामा र म मात्र आज त गाइस, के गर्नु।
केटा दमै कमाउने लाउरे लाउरे भयो।
ए उता कर न, ओइ कसम झन्डै लड्यो यार। उता कर न यार, चटपटे त खाँदिनस् त तैँले यार।
देउनाले खान्छ पो।
मामा भान्जा पुरा चटपटे।
तोडपे तोडपे। My name is Torpe.
तोर्पे, तोर्पे हो, तोर्पे बाइक केही होइन नि। तोर्पे बाइक अरू थपौँ या नथपौँ?
Noob Torpe.
नुप तोर्पे अरू थपौँ के पो हो?
चटपटे थप्नु म
चटपटे। ल ल ल गाइस, चटपटे खाएर कुरा गर्नु। पिरो भइसक्यो, दामी पिरो भयो क्या चटपटे चाहिँ। मलाई चटपटे आज लोत खुवाइरहेको छ, किन अरे बर्थडे पार्टी अरे। म्या कसम मलाई त चित्तै बुझेको छैन बर्थडे पार्टी यस्तो हुन्छ यहाँ हेर गाइस।
खाइसकेपछि बगाइ त्यसो भने पाउँछ भने त खाइसकेपछि खाइसक्यो नि होइन, खाइसकेपछि त खाइसक्यो नि त होइन, खाइसकेपछि त किन कुरा गर्नु त होइन।
के अरे मलाई अब थाहा नै छैन, अब मलाई खुवाएको खुवाएकै छ होइन, अब म खाएको खाएकै छु। अब बर्थडे पार्टी हो भनेको त म अर्कै मान्थेँ नि त होइन। मलाई त यो चित्तै बुझेन क्या यो बर्थडे पार्टी। यो मेरो सरी, मेरो मामाले लास्टै मलाई उयस गर्यो, के भन्छ छायामा राखेर उयस गर्यो।
हेर्नु है, पार्टी चाहिएको उसलाई, बियर खानुपर्ने उसलाई, बर्थडे पार्टी बर्थडे चाहिँ मैले याद गरिदिनु पर्ने उसको लागि।
अब म बर्थडे कहिले खोजेर खोजेर भए पनि निकाल्छु म गाई चाहिँ। हेर्नु अब साह्रै भन्यो कि पसिना आइसक्यो नाकदेखि यार।
त्यता झन् खाइद ल अझै
3 प्लेट खाइसक्यौँ यार हामीले यो चटपटे। 50-50 गरेर कति 100 150 1.5 भइसक्यो होला, 150। मिठो भएको। मेरो मामालाई ज्यादा पिरो भएर त्यहाँ छादिन्जेल बनायो। हेर गाइस, हो सुनको हो कि चाँदीको औँठी चाहिँ?
पित्तल होला नि।
पित्तलको पो। वाउ अम्बो कस्तो खतरनाक औँठी त हौ।
यो त मैले लाउने होइन, सुनसुन गर्लफ्रेन्डको होला, धोका दिएर झ्यालेको होला।
लास्टमा औँठी चाहिँ होइन क्या, के रहेछ भने यसो हेर्दाखेरि मैले देखेअनुसार चाहिँ ग्यासको त्यो हुन्छ नि छोप्ने माथिको सिटी बज्दैन त्यसको त टोक्री जस्तो लाग्यो क्या। केटीहरू त हेर्दै हाँस्दै जान्छ यार, यस्तो बिल्ला देखेको छ क्या मलाई। लुगा त सफै छ नि, सफा त सफै छ, बिल्ला देखेर त हाँसेको होइन त, कुरामा हाँसेको त गाइस। हाम्रो चटपटे पनि सिद्धियो, मामा भान्जाको गफ पनि सिद्धियो।
मैले आफै बुझेर ट्रिट दिएको त पनि
ओ बर्थडे ट्रिट भन् आमा बर्थडेको दिन पो ट्रिट दिने हो र।
नदिएको हो भने त्यसो नि बर्थडे दिन त ट्रिट दिइरहेको छु त तिमीलाई।
हेर हेर,
हेर नदिएको भए केही पनि हुन्थ्यो गाइस। हेर अब मैले यस्तो बोलाएर भान्जा भनेर चटपटे भने बर्थडे ट्रिट भने दिइरहेको छु, अझै ठुलो कुरा उसकै छ, बर्थडे ट्रिट चाहिँ दिएन अरे। कुरा त उयो भगाएर उँभो खोज्नु पर्ने हो नि होइन गाइस।
आज फेरि बर्थडे पनि होइन होला यो मान्छेको, आज दिँदैछ। अनि त्यो बर्थडे ट्रिट मानिन्छ गाइस भन्नु त लु, आफै आफै भन्नु ल, अब आफै बुझ्नु, अब समझदार हुनुहुन्छ होइन। बर्थडे ट्रिट भनेर कसरी पत्याउनु म?
ए गाइस पुरै मानिन्छ मानिन्छ, पुरै हो, सिधै मानिनु पर्ने हो।
मानिँदैन त्यस्तो गफ चाहिँ। चटपटे खाएको मेरो मामालाई मात लागे जस्तो छ। ओइ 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 चटपटीले मात लागेको हो।
भन्दाखेरि तिमीलाई धेरै पनि त नभनौँ होला, छोड्दै केटाकेटीलाई के सुनेर नि यस्तो सानातिना कुराहरू। मातेको व्यक्ति पहिलोचोटि सुन्नुभयो होला तपाईँले होइन?
मेरो मामा मात्छ नि, अरू नमात्यो नि फेरि गाइज, त्यति कुरा चाहिँ याद राख्नु है। गाइज चटपटा खाइसक्यौँ, अब घरतिर लाग्दैछौँ, हामी जाँदैछौँ। अब सरी, कस्तो धेरै चटपटे खाइपठाएछ आज, लास्टै के भन्छ त्यो उकमुक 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 बनाइदिइहाल्छ क्या धेरै खाएपछि। त्यही कारणले धेरै खानु हुँदैन। म मामाले खाउने खाने भने ल खाऊँ न त, म एक्लै त होइन। अनि खायो खायो खायो, लास्टमा के पो बर्थडे पार्टी रे, बर्थडे पार्टी, वाउ। औ नभुकाउ टोक्छ क्या हो। आफू चाहिँ घरतर्फ लाग्यो। नयाँ भ्युवर्सहरूलाई च्यानल सब्सक्राइब गर्नुहोला, नयाँ भ्युवर्सहरूले लाइक कमेन्टहरू गर्नुहोला। भिडियो लामो हो भने या केही भन्नुहुन्छ भने या केही गराउनु मन छ भने okay, let's tell good bye to everyone होइन। आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम। अब सबैजना राम्रोसँग बस्नुहोला। कति बेला भिडियो हेर्दै हुनुहुन्छ भन्नुहोला ल।